नमस्कार, म नवीन लुइटेल। थाहा खबरमा आज हामी खेलकुदका विषयमा कुराकानी गर्छौँ। विश्वकप फुटबल भर्खरै सकिएको छ। 23औं संस्करणको विश्वकप फुटबलमा अर्जेन्टिनालाई हराउँदै स्पेनले दोस्रो पटक उपाधि जितेको छ। आजको कार्यक्रममा हामी विशेष गरी 23औं संस्करणको विश्वकप फुटबल कस्तो रह्यो, विजेता स्पेनको प्रदर्शन यहाँ कस्तो देखियो, यही सेरोफेरोमा हामी केन्द्रित रहेर कुराकानी गर्छौँ। कुराकानीको लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ ए डिभिजन लिगका पूर्व राष्ट्रिय खेलाडी एवं म्याच कमिस्नर रुपचन्द्र विष्ट। यहाँलाई स्वागत छ।
नमस्ते।
आराम हुनुहुन्छ?
आरामै छु।
विश्वकप फुटबल भर्खरै सकिया छ।
हजुर।
विश्वकप फुटबल 2026 यहाँलाई कस्तो लाग्यो?
विश्वकप फुटबल 2026 यो वर्ष अमेरिका, मेक्सिको र क्यानाडा तिनवटा देशमा चाहिँ सम्पन्न भएको थियो, जसमा चाहिँ यसमा नयाँ एउटा अभ्यास पनि सुरु भयो। जुन विश्वकपमा चाहिँ 32वटा राष्ट्रबाट चाहिँ 48वटा राष्ट्रले योपालि सहभागिता जनाएका थिए र यसले चाहिँ एउटा के सन्देश पनि दियो भन्दा विश्वलाई कुनै पनि राष्ट्रहरू चाहिँ फुटबलमा कमी छैन, जुनसुकै देशलाई पनि राम्रा ठुला देशहरूलाई पनि टक्कर दिन सक्ने खालका छन् भन्ने कुरा चाहिँ यसबाट एउटा सन्देश पनि आएको छ। र विश्वकप फुटबलले एउटा माहौल पनि ततायो विश्वमा र यसमा स्पेनले बाजी मार्न पनि सफल भएको देखिन्छ।
जस्तो स्पेनले दोस्रो पटक उपाधि जित्यो अर्जेन्टिनालाई हराएर, होइन? विश्वकप सुरु हुनुभन्दा अगाडि जुन खालको अड्कलबाजीहरू थियो, अर्जेन्टिनाको पक्षमा होस् या फ्रान्सको पक्षमा होस् या इङ्ल्यान्डकै पक्षमा पनि आएको थियो, तर तुलनात्मक रूपमा स्पेनको अलिक कमै जस्तो लाग्छ, तर उपाधि स्पेनले जित्यो, होइन? यहाँले स्पेनले उपाधि जित्नुमा चाहिँ के चाहिँ एउटा राम्रो पक्ष देख्नु भएको छ?
यसमा स्पेन र वर्ल्ड कप सुरुभन्दा अगाडि चाहिँ फ्रान्सलाई एज अ फ्रान्सको टिम धेरै राम्रो थियो, फ्रान्सले चाहिँ जित्छ भन्ने धेरै मान्छेको चाहिँ के थियो त अड्कलबाजीहरू थिए। र मलाई लाग्छ स्पेनको गेम अहिले टिकिटाका जुन 2010मा पनि थियो र अहिलेको टिम र 2010को हामीले स्पेनको टिम हेर्दाखेरि अहिलेको टिममा स्पेनमा अलिकति अगाडि फाइनल थर्डमा गोल हान्ने मान्छे मात्र कमी भएको जस्तो लाग्छ। जुन 2010मा चाहिँ हाम्रो डेभिड भिया थिए होइन, जाभी इनिस्टाको पालामा, अब त्यो टिमसँगको बराबरीको टिम चाहिँ अहिले हो क्या। अहिले चाहिँ त्यो टिमभन्दा नि अझ मलाई चाहिँ उत्कृष्ट फुटबल खेलिरहेको टोली हो अहिलेको स्पेन टिम चाहिँ। जुन हामीले फ्रान्ससँग गेम हेऱ्यौँ होइन, फ्रान्सले अब लास्ट चार वर्षमा चाहिँ जम्मा एकचोटि मात्र स्पेनलाई हराएको टिम हो क्या। अब अहिलेको युरो च्याम्पियन होइन, अनि त्यसपछि नेसनल लिग च्याम्पियन होइन स्पेन, यसलाई हामी कसरी पनि अब यो फुटबल 4 वर्षमा एकचोटि हेर्ने मान्छेले चाहिँ स्पेन कमजोर भन्ला, तर स्पेनलाई निरन्तर चाहिँ फलो गर्ने मान्छेले स्पेन राम्रो टिम छ भन्ने चाहिँ थियो, पहिला पनि थियो। कतिले चाहिँ स्पेनले पनि जित्न सक्ने टोली हो भनेर अनुमान गरेका थिए नि। अब स्पेनको सबभन्दा राम्रो पक्ष भनेको उनीहरूको बल पोजिसन आफ्नोमा धेरै राखेर खेल्छ क्या उनीहरूले। जुन हामी फाइनलमा पनि देख्यौँ कि अर्जेन्टिनासँग खेल्दाखेरि जम्मा 65% स्पेनले आफ्नो बल पोजिसन राखेको थियो भने 35% चाहिँ अर्जेन्टिनाको पक्षमा बल थियो र 90 मिनटसम्म पनि अर्जेन्टिनाले एउटा पनि प्रहार चाहिँ उसको पोस्टमा हान्न सकेन। जुन स्पेनले आफ्नो मिडफिल्डमा यति राम्रो बल पकड राख्यो कि जुन अर्जेन्टिनाको मिडफिल्डहरूलाई पनि त्यसलाई केही गरेर रोक्न सक्ने अवस्था थिएन नि र त्यसले गर्दा स्पेनले यो गेमको हकदार पनि स्पेनै हो। फाइनलको कन्डिसनहरू सेमी फाइनलमा उसले फ्रान्सलाई पनि उसले एम्बापे जस्तो स्ट्राइकरलाई रोकेर राखेको थियो होइन, भन्दा यो कन्डिसनले गर्दा पनि स्पेनलाई राम्रै मानिन्छ।
अब अर्जेन्टिनाकै कुरा गरौँ होइन, अर्जेन्टिना धेरैको अपेक्षा, अझ नेपालमा बस्नेहरू मात्र नभएर विदेशमा धेरै जस्तो अर्जेन्टिनाकै फ्यानहरू धेरै नै थिए र अर्जेन्टिनाले जुन समूह चरणमा खेल्यो, त्यस पछाडि अन्तिम 32, अन्तिम 16, quarter final, even semi final खेल्यो र त्यो फाइनलमा खेलेको चाहिँ जति उसले अगाडि खेल्यो नि त्योभन्दा निकै कमजोर नै थियो।
फाइनलमा अब यस्तो पनि भयो, फाइनल भनेको एउटा प्रेसरको गेम पनि भयो होइन। अनि अर्को कुरा अपोनेन्ट को छ त भन्दाखेरि स्पेन। स्पेनमा के छ त भन्दा बार्सिलोनाको 8जना प्लेयरहरू खेलिरहेको छ, जुन चाहिँ मेसीको पहिलाको क्लब पनि हो नि त। अब मेसीलाई कति आइडल मानेर पनि त्यहाँ बार्सिलोनाको प्लेयरहरू त्यहाँ खेलिरहेको थिए। अनि अर्को कुरा भनेको अर्जेन्टिनाभन्दा स्पेनसँग यङ प्लेयरहरू बढी थियो। अनि यङ प्लेयरहरू बढी हुँदा उनीहरूको स्पिडीहरू होइन, उनीहरूले चाहिँ डिफेन्सिभ रिकभरीहरू होइन, बल चाहिँ जब उनीहरूले 10 सेकेन्ड 13 सेकेन्डमा उनीहरूले आफ्नो बल चाहिँ रिकभर गरिरहेको छ नि, त्यस्तो प्लेयरको अगाडि अर्जेन्टिनाले बल राखेर खेल्न सकेन। अनि अर्को एउटा कुरा मलाई के लाग्यो भन्दाखेरि फाइनल म्याच हेरिरहँदाखेरि जुन अर्जेन्टिनाले चाहिँ एउटा ट्याक्टिक्स लिएर खेल्यो कि उसले चाहिँ 90 मिनट होइन 120 मिनट खेलेर हामी ट्राइब्रेकर जान्छौँ कि। उसले सुरुदेखि नै हामीले हेऱ्यौँ मार्टिनेज, गोलकिपर मार्टिनेजले चाहिँ उसले बल होल्ड गरिरहेछ, उसले बल पास गर्न पनि ढिला गरिरहेछ नि। यसको अर्थ हामीले के बुझ्यो, ऊ डिफेन्सिभ मेन्टालिटीमा थियो त्यो टिम पुरै नै के थियो त डिफेन्सिभ मेन्टालिटीमा चाहिँ गेम खेलिरहेको थियो। स्पेनलाई रोक्नलाई उसले 105 मिनट 105 मिनट त उसले रोक्यो पनि होइन। त्यहाँमाथि फेरि अब एउटा एन्जोले 90+3 मिनटमा रेड कार्ड खानु होइन, त्यो अर्को पोइन्ट भयो, उसले पराजयको अर्को पोइन्ट भयो। अनि अर्को उसको मेन डिफेन्स मार्टिनेज होइन, लिसान्ड्रो मार्टिनेज, ऊ चाहिँ फर्स्ट हाफमै इन्जोर हुनु, त्यसले गर्दा पनि उसलाई अझ पनि डिफेन्स थेक्नलाई गाह्रो भएको कि लिसान्ड्रो मार्टिनेज नहुँदाखेरि पनि डिफेन्सिभ खेल्न उसलाई गाह्रो भयो। त्यहाँमाथि फेरि उस अर्जेन्टिनासँग मार्टिनेज होइन, लाउटारो मार्टिनेज जस्तो प्लेयर थियो, उसलाई फाइनलमा खेलाएन। उसको ठाउँमा पनि हामीले अल्भारेज खेलिरहेको ठाउँमा अल्भारेजले पनि आफ्नो जुन चान्सेसहरू क्रिएट गर्न सकेन होइन। अब मेसीले बलै अब कमै मात्र छोयो उसले, त्यो कन्डिसनले गर्दा सबै गेम चाहिँ मेसी ओरिएन्टेड गेम छ नि अर्जेन्टिनाको त। त्यो गेम हुँदाखेरि पनि के भयो त भन्दाखेरि मेसीलाई अलिकति स्पेस कभर गरिदिने बित्तिकै अरू प्लेयरहरू साइलेन्ट भइदियो नि, त्यो गर्दा उसले आफ्नो गेम नेचुरल गेम पनि खेल्न नसकेको पनि हो होइन। अर्को उसको कन्सेप्टले गर्दा डिफेन्सिभ मेन्टालिटीमा गयो र पछि अल्भारेजलाई चेन्ज गरेर डिफेन्स नै छिरायो नि। अनि यसको अर्थ त उनीहरू के हो त भन्दाखेरि ट्राइब्रेकमै जान खोजिरहेको थियो जस्तो लाग्छ कि। त्यसले गर्दा उनीहरूको बल पोजिसन पनि कम भयो, उताबाट प्रेसर बढी भयो होइन। त्यो गर्दाखेरि पनि अर्जेन्टिनालाई गाह्रो भएको हो।
जस्तो मेसीको कुरा गरिरहँदाखेरि मेसी अब 2006देखि खेल्दै आएको खेलाडी, 14मा उपविजेता बनेको अर्जेन्टिना होइन, त्यसपछि आएर 22मा त विजेता नै बनेको टोली, जति बेला मेसी यथावत एउटा सशक्त खेलाडीकै रूपमा अहिलेसम्म पनि मेसीको सुरुवातदेखि नै भनौँ न प्रत्येक जस्तो गेममा गोल पनि गरे मेसीले। र जुन फाइनलमा मेसीको पर्फर्मेन्स देखियो अगाडिको भन्दा धेरैले स्वीकारेका छन् यसलाई होइन, अलिक कमजोर नै छ भनेर। कस्तो हुँदो रहेछ जस्तो लामो समयदेखि खेल्दै आएको एउटा खेलाडी, तपाईँ पनि एउटा पूर्व ए डिभिजन लिगको खेलाडी हुनुहुन्छ होइन, त्यो खेलाडीले एउटा चाहिँ राम्रो खेलिरहँदा जब अन्तिममा जब विदाई हुने बेलामा जुन खालको एउटा चाहिँ आउनुपर्ने एउटा चाहिँ चिज नआउँदाखेरि चाहिँ कस्तो लाग्छ?
अवश्य त्यो त दुःख भइहाल्छ होइन। उसले पनि अब दोस्रोचोटि लगातार 22 पछाडि दोस्रो फाइनल खेलिरहेको छ नि त होइन। दोस्रोचोटि फाइनल खेलिरहँदाखेरि उसको कन्सेप्ट त जित्ने नै हो नि, ऊ जित्ने मेन्टालिटी खेलिरहेको हुन्छ। अब उसको 39 वर्षको उमेरमा मेसीले त्यो लेभलमा गेम खेल्छ कसैले पनि खासै सोचेको थिएन। धेरै मान्छेले के अनुमान गरिरहेको थियो, मेसीले गोल हान्दैन, ऊ अलिक बढी असिस्ट गर्छ भन्ने पनि मानिसहरूको सोच थियो नि त। योपालि अर्जेन्टिनाको उसमा चाहिँ मेसीको बेसी असिस्ट होला, उसले त्यति धेरै गोल हान्छ भन्ने थिएन, किन उसको शरीर पनि त्यही किसिमको भइसकेको छ होइन। त्यो हुनाले अहिले मेसीले अपेक्षा अनुसारभन्दा चाहिँ अलिक बढी नै खेलेको हुनसक्छ हो होइन। उसको गेम जुन उमेरको हदले चाहिँ यति लेभलसम्म खेल्नु भनेर त त्यो बेटरै मान्नु पऱ्यो, उसले त्यो लेभलसम्म दिएको छ नि त होइन। अब वर्ल्ड फुटबलमा मेसीलाई मान्ने मान्छेहरू धेरै छन् नि, हो त्यसले गर्दा एउटा आइडल चाहिँ हो कि उसलाई, त्यो आइडल चाहिँ हो। उसले फाइनलमा जुन किसिमले पर्फर्मेन्स गर्नुपर्ने थियो त्यो सोचे जस्तो उसले गर्न सकेन होइन। अब उसको अब त्यो टिमको स्ट्राटेजी के थियो कस्तो थियो कोचले होइन, अब हामीले हेर्दा डिफेन्सिभ मेन्टालिटी थियो, त्यो भएर अगाडि गएन भन्छु मेरो एनालाइसिसमा चाहिँ।
जस्तो फाइनलभन्दा अघिसम्म गोल्डन बुटको पनि दौडमा अगाडि, गोल्डन बलको लागि पनि अगाडि, उपाधिको लागि पनि भनौँ न फाइनल पुग्नु भनेपछि उपाधि नजिक थियो होइन।
दौडमा अगाडि फाइनल पुग्यो
त्यो तिनटै चिज खोसिँदाखेरि
हजुर।
अब हामीले हेरेका थियौँ टिभीमा कि उहाँ रोइरहेको पनि देखिन्थ्यो।
अब यो उसलाई अब सबै कप उसले उचालिसकेको अवस्था छ, उसँग एउटै मात्र चिज थिएन नि त गोल्डन बुट होइन। अब उसले गोल्डन बुट अब एम्बापेसँग गयो, त्यहाँमाथि अर्को एउटा रेकर्ड पनि अब एम्बापेले यही वर्ष तोडिदियो, जुन 4 वर्ष टिक्छ कि जस्तो भन्ने फिलिङ भइरहेको थियो नि हाइएस्ट गोल स्कोरिङ वर्ल्ड कपमा, त्यो पनि एम्बापेले यही वर्ष तोडिदियो होइन।
हो हो।
त्यसले गर्दा उसलाई गोल्डन बुटको चाहिँ आश पनि होला होइन। उसले अब फाइनलमा त्यो अनुसार अपेक्षा अनुसार प्रदर्शन पनि भएन। अब गोल्डन बल त पछिको कुरा थियो होइन। अब रोड्री पनि राम्रै प्लेयर हुन् होइन। उनले सबभन्दा बढी अब योपालिको बल पास नै रोड्रीको लगभग 800 एराउन्ड छ वर्ल्ड कपभरिमा होइन। त्योमध्ये अब फाइनलमा त उसले 106 पटक चाहिँ उसले 116 पटक उसले बल टच गरेको छ क्या, म्याक्सिमम् बल टच हो नि त त्यही भनेको। र रोड्रीले अब मेसीको तुलनामा उसको दौड पनि लगभग योपालि 84 किलोमिटर उसले दौडेको छ कि वर्ल्ड कपभरिमा, त्यो रेकर्डमा देखिन्छ होइन। त्यसले गर्दा ऊ पनि एउटा भनौँ न म्यान्चेस्टर सिटीको क्याप्टेन होइन, त्यसले गर्दा ऊ पनि एउटा हकदार हो। अब रोनाल्डो मेसीको खोसिनुको खोसिने भन्दा नि अब कुनै एनालाइसिस गरेर दिएको हुन्छ नि होइन, त्यहाँ टेक्निकल टिमहरू हुन्छन् त्यसलाई।
हजुर, जस्तो हिस्ट्री हेर्ने हो भने जस्तो 98मा ब्राजिल र फ्रान्स फाइनलमा पुगेपछि 2002मा पनि ब्राजिल उपाधि नै जित्यो होइन।
फ्रान्स जित्यो
त्यो एउटा त्यस पछाडि रोकेर यो 2018को कुरा गरौँ या 22को कुरा गरौँ होइन, दुवैचोटि फ्रान्स थियो फाइनलमा होइन, एकपटक जित्यो एकपटक चाहिँ हार्यो होइन।
22मा हार्यो
भनेको त एउटै टिम दोहोरिने, एउटा वर्ल्ड कपपछि अर्को वर्ल्ड कपमा आइपुग्दाखेरि त्यो एउटा कुनै टिम चाहिँ फर्ममै हुँदो रहेछ, कुनै टिम चाहिँ अलिकति खस्केर जाने हुँदो रहेछ होइन।
कसरी
अब त्यो हेर्दाखेरि जस्तो हामीले अब स्पेन र अर्जेन्टिनाकै कुरा गरौँ, अब 2030सम्म आइपुग्दाखेरि चाहिँ के हुन सक्ला त?
2030सम्म आइपुग्दाखेरि अब अहिलेको अर्जेन्टिना टिम भनेको मेसी ओरिएन्टेड टिम छ होइन। अब मेसीलाई अब रिप्लेस गर्ने प्लेयरहरू पनि आउला, त्यसले गर्दा अर्जेन्टिना अलिक केही बलियो भएर आउला कि। अब स्पेनको त यो टिम अहिले यो छ, 2030को वर्ल्ड कप स्पेनले यही टिमसम्म त म्याक्सिमम् प्लेयरहरू यही टिमको रहनेछ होइन। अब यो टिम अझ चाहिँ अब भनौँ न एक्सपिरियन्स बटेर आउँछ नि त, भन्दा अबको 4 वर्ष स्पेनसँग टक्करिने टिम खासै कमै देखेला कि जस्तो पनि मलाई लाग्छ। यिनीहरू यङ छन्, उनीहरूको अब अझ एक्सपिरियन्स हुँदैछ होइन। जस्तो हामीले स्पेनको फर्स्ट म्याच हेऱ्यौँ नि केप भार्डेसँग होइन, केप भार्डेसँग फर्स्ट म्याचमा उनीहरू ड्र भयो।
हो
ड्रको अर्थ यो होइन कि स्पेन नराम्रो टिम छ भने त्यतिखेर होइन नि त, उनीहरूले धेरै म्याक्सिमम् चान्सहरू क्रिएट गरेको, केप भार्डे अब भोजिनाले धेरै बलहरू सेभ गरेको नि त।
हो।
अब त्यतिखेर चाहिँ मलाई के लाग्यो भने यिनीहरूको फर्स्ट म्याच थियो नि त, यो टिमको चाहिँ वर्ल्ड कपमा म्याक्सिमम् प्लेयरको चाहिँ फर्स्ट म्याच खेल्दा थियो होइन, त्यसको दबाब पनि स्पेनले सहन नसकेको थियो होला कि फर्स्ट म्याचमा। त्योपछि उनीहरूमा के भयो त बिस्तारै कन्फिडेन्स बिल्डअप हुँदै गयो। लास्टमा फाइनलमा हेरौँ हामीले बलै अर्जेन्टिना जस्तो टिमसँग 65% बल चाहिँ आफ्नो पोजिसनमा राखेर दबाब दिइरहेको थियो नि होइन। त्यसले गर्दा 30सम्म स्पेनै राम्रो होला जस्तो लाग्छ। अब
जस्तो अब फेरि आयोजकको रूपमा पनि तिनवटा देश छन्, मोरक्को, स्पेन र पोर्चुगल होइन। त्यहाँ एउटा स्पेन पनि छ आयोजक, सहआयोजकको रूपमा होइन।
हजुर, आयोजक स्पेन पनि छ 30मा होइन, मोरक्को छ, पोर्चुगल छ। अब तिनवटा म्याच फेरि 100 वर्षको पुग्यो भनेर अर्जेन्टिना, पाराग्वे र उरुग्वेमा पनि ओपनिङ गराउने भन्ने पनि छ होइन। त्यसले गर्दा अब मेक्सिको पनि राम्रो टिम छ। अब स्पेनले अझ 30मा अझ राम्रो गर्ला योभन्दा नि।
अब जस्तो अलिकति फल धेरै भयो, अनुशासनभन्दा बेगरको गेम भयो भन्ने खालको कुराहरू पनि आएको छ त्यो फाइनल गेम अर्जेन्टिनाको तर्फबाट।
यस्तो भयो फाइनलमा एउटा प्रेसर हुन्छ। अर्को कुरा के भने मिडमा बढी बल खेलाएपछि बल खोज्ने हिसाबमा फल त लाग्नु फुटबलमा स्वाभाविकै हो नि होइन। अब मिडमा बल बढी प्रेस हुन्छ, बल रिकभर गर्नुपर्ने हुन्छ होइन। त्यो कन्डिसनमा कि फल हान्नु पऱ्यो कि बल खोज्नु पऱ्यो। अब बलमा त्यो त एउटा हुने स्वाभाविक फलमा त त्यसो। अब हामीले हेर्नु इङ्ल्यान्डसँग खेल्दा सेमी फाइनलमा पनि फर्स्ट हाफ त अर्जेन्टिनाको रफ नै थियो नि होइन, त्यो पनि हामीले हेर्न सक्छौँ। खास रफ फुटबलहरू फुटबल खेल्ने टिम हो कि साउथ अमेरिकन टिमहरू चाहिँ फुटबलहरू चाहिँ।
अमेरिकन हजुर।
अब हामीले पाराग्वे फ्रान्सको गेम हेरौँ होइन, त्यसमा पनि अब पाराग्वे प्लेयरको फलहरू कति थिए होइन, ती कुराहरू यिनीहरू साउथ अमेरिकन भनेको अलिकति रफ एन्ड टफ गेम हो कि फुटबलमा उनीहरूको।
अब अहिलेसम्म विश्वकप साउथ अमेरिका कि युरोप त्योभन्दा बाहिर जान सकेको छैन होइन।
छैन
अब दुईचोटि विश्वकप जित्ने नाम स्पेनले पनि लेखायो, फ्रान्स र उरुग्वेसँगै होइन। अब युरोप र साउथ अमेरिकाको त भइहाल्यो, त्यसबाहेक नर्थ अमेरिकी टिमहरूको पर्फर्मेन्स कस्तो पाउनु भयो यहाँले?
नर्थ अमेरिकन टिमहरूको मेक्सिको पहिलादेखि राम्रो हो, किनभने पहिला पनि क्वार्टर फाइनल्समा पुगिरहेको टिमै हो नि मेक्सिको त। अनि योपालि अलिकति अनपेक्षितभन्दा राम्रो खेलेको टिम चाहिँ अमेरिका पनि हो कि होइन। उसले पनि धेरै राम्रो पर्फर्मेन्स थियो योपालि, उसको उनीलाई आयोजक पनि भयो, उसलाई एउटा एडभान्टेज पनि थियो होला होइन। त्यो हुनाले पनि उसको अलिक प्रेसर पनि हुन्छ नि त, आयोजक भइसकेपछि चाहिँ अलिकति माथि जानु पर्ने प्रेसर होइन। जस्तो हाम्रो कोरिया पनि एकचोटि आयोजक भयो सेमी फाइनल 2002मा होइन, सेमी फाइनलसम्म गएको टिम हो।
2002मा हजुर हो,
आयोजक भएपछि अलिकति दबाब पनि बेसी हुन्छ, अनि अर्को राम्रो पनि खेलेको अमेरिका राम्रो पनि थियो, एडभान्टेज पनि थियो।
सँगसँगै एडभान्टेज पनि लिन्छ।
अब क्यानाडा पनि पहिलोचोटि चाहिँ माथि गएको टिम हो नि त होइन, ऊ पनि आयोजक भएपछि अलिकति दबाबले पनि हुन्छ नि होइन, राम्रो पनि हो
जस्तो अब अमेरिका कुरा गर्नु पर्दाखेरि त रेड कार्ड खाएको खेलाडीले अर्को गेम लगत्तै खेल्न पनि पाए।
पायो रेड कार्ड। अब यो चाहिँ कुनै केसमा चाहिँ अब त्यहाँ अनुशासन कमिटी पनि होला होइन, अनुशासन कमिटीले चाहिँ अब अथवा रेफ्रीहरूको टिमले पनि अब दिनुहुने रेड कार्ड थियो कि थिएन होइन, त्यो एनालाइज गरेर अपिल गरे अनुसार उसले फिर्ता गरेको हुनसक्छ। फेरि यो पहिलो घटना होइन वर्ल्ड कपमा, योभन्दा अगाडि पनि एकचोटि भइसकेको कुरा हो, यो चाहिँ अभ्यास भइसकेको थियो नि होइन, त्यसले गर्दाखेरि
अब यस पछाडि जाउँ अफ्रिकी मुलुक। अफ्रिकी मुलुकको पर्फर्मेन्स कस्तो देख्नुभयो यहाँले? अब योभन्दा अगाडि सबभन्दा उपलब्धिमूलक भनेको अफ्रिकाको मोरक्को सेमी फाइनलमा पुगेको छ होइन। अब यसपालि पनि निकै राम्रो खेल्यो मोरक्कोले।
क्वार्टरमा मोरक्को योपालि राम्रो खेल्यो।
र यो सँगसँगै इजिप्ट पनि राम्रो थियो होइन टिमहरू। अहिले योपालि अफ्रिकन टिमहरू सबै राम्रो थिए होइन। अब हामी के भाडे हेरौँ होइन, यिनीहरू त सबै राम्रो टिम हो नि त, सानो देशहरू होइन, कङ्गोहरू।
डिआर कङ्गो
किन अफ्रिकन टिमहरू यति राम्रो फुटबल खेल डेभलप भइरहेको छ नि उनीहरूको, यसको कारण चाहिँ एउटा के हुन्छ, उनीहरू सबै युरोपमा भिजिसकेका छन् कि होइन, युरोप सब युरोपियन लिगहरू खेल्छन् नि। अब त्यो भएर नि युरोपमा भिजिसकेको कारणले गर्दा उनीहरू टप लिगहरू खेल्ने भयो नि होइन। अब एसियाबाट चाहिँ कमै मात्र युरोपतिर खेलिरहेको पाउँछ हामीले होइन। अब एसियाको नि अब भनौँ भन्ने हो भने अब जापान धेरैजना उनीहरू युरोपियन लिग खेल्छ, उनीहरूको गेम पनि त्यही स्तरको थियो नि होइन।
हो।
अब त्यो भएर अफ्रिका चाहिँ अलिक फुटबलमा उदाउँदो नै छ। कुनै समय अब अफ्रिकाले पनि वर्ल्ड कप नउचाल्ला भन्न हामी सक्दैनौँ
अब एसियाको कुरा अलिकति चुहाइहाल्नुभयो तपाईँले होइन। जापान एउटा राम्रो टिम जो राउन्ड अफ 32सम्म पुग्यो, त्यो बाहेक अरू कुनै पनि एसियन राष्ट्र पुग्न सकेनन् होइन।
सर।
यो वर्ल्ड कपको कुरा गर्नुपर्दाखेरि समूह चरणको जब पहिलो खेलहरू सकिएको थियो, त्यो खेल सकिँदाखेरि चाहिँ एसियन राष्ट्रहरूको निकै राम्रो प्रदर्शन देखिएको थियो।
अब त्यो कुनै बेला चाहिँ
त्यस पछाडि दोस्रो खेल पछाडि जम्मै खसेर गयो,
होइन, त्यो चाहिँ कस्तो कुनै बेला चाहिँ अलिकति ब्याड लक पनि होला। जस्तो दक्षिण कोरिया चाहिँ माथि आउनुपर्ने टिम हो नि त होइन। अब जस्तै के भाडे 3 नम्बर भएर माथि आइदियो, 3टा ड्र खेलेर, अब दक्षिण 3 पोइन्ट भएर होइन।
3 पोइन्ट भएर। हजुर,
अब दक्षिण कोरिया पनि 3 पोइन्ट थियो नि त, भने दक्षिण कोरिया माथि आउनुपर्ने टिम हो नि होइन। गोल स्कोरमा चाहिँ चुक्यो होइन, माथि आउन सक्यो।
अझ दक्षिण कोरिया भन्दा नि अर्को त इरानको सम्भावना धेरै थियो, गोल अन्तर कम भएको 3 नै अङ्क उसको दिए,
इरानको पनि अझ सम्भावना थियो, गोल कम भएको थियो। इरान पनि अब राम्रो खेल्दा खेल्दै पनि उसलाई त अझ अमेरिकामा त अब भनौँ न धेरै दबाबले खेलेर पनि माथि आउन सक्ने टिम होइन।
धेरै दबावमा खेलेको, मेक्सिकोमा गएर बस्ने अमेरिकामा खेल्ने।
मेक्सिको गएर बस्यो, अमेरिका आएर खेल्यो होइन। त्यो हुँदा प्लेयरमा थकान कति हुन्छ त्यो पनि भयो। जापानले योपालि धेरै राम्रो फुटबल खेल्यो। ऊ ब्राजिलसँग हार्यो, ब्राजिलसँग हार्दा पनि उसले धेरै ब्राजिललाई प्रेसरमा राखेर खेलेको थियो। र ब्राजिलले लास्टमा के गर्यो भने एउटा स्ट्राटेजी नै चेन्ज गर्यो कि उनीहरूसँग ग्राउन्ड पास नगरेर एयर बल खेल्यो नि, जुन एयर बल चाहिँ जापानलाई घाटा लागेको, त्यही एयर बल नै गोल भइदियो होइन। त्यसले गर्दा जापान चाहिँ माथि आउन नसक्यो, नत्र जापानको फुटबल योपालि धेरै राम्रो थियो।
अब समग्रमा चाहिँ यहाँले यो विश्वकपबाट जुन 32बाट 48 पुगेको छ होइन, र धेरै नियमहरू पनि चेन्ज भयो, अनुशासनका नियमहरू, जस्तो कति गोल भइसकेको पनि गोल भएन, कति पेनाल्टी नै नपाइसके पनि फेरि अपिल गरेर पेनाल्टी पाएर गोल पनि भयो होइन, त्यो खालको परिणामहरू पनि आयो। यो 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 रुल एन्ड रेगुलेसनको विषयमा के भन्नुहुन्छ?
रुल एन्ड रेगुलेसन अब यसमा भार चेक गरेर होइन, विशेष गरी तपाईँले अब हामीले भनौँ न बेल्जियमले एउटा म्याचमा लास्ट मिनटमा भारबाट उसले पेनाल्टी पाएको थियो होइन, भार चेक गर्यो, पेनाल्टी पायो, गोल भयो, 3-2 गेम जित्यो। अनि अर्को म्याच इजिप्ट र अर्जेन्टिनाको म्याचमा चाहिँ फल भयो, गोल भयो, फेरि भार चेक गरेर फल दियो होइन। अब यो रुल्स एन्ड रेगुलेसनभित्र अब 2 मिनटभित्र होइन भार चेक गर्ने रुल्स एन्ड रेगुलेसनहरू छन्, त्यो रुल्स एन्ड रेगुलेसनभित्र परेरै यो फलमा ऊ पनि भयो। अब हामीले एउटा देख्यौँ फेरि अर्जेन्टिनाको चाहिँ एउटा येलो कार्ड नपर्दा स्विजरल्यान्डसँग खेल्दाखेरिको होइन, येलो कार्ड अर्जेन्टिनाको प्लेयरले दिँदाखेरि उसमा सिमुलेसनमा फेरि हामी भनौँ न सिमुलेसनमा चाहिँ स्विजरल्यान्डको प्लेयरले चाहिँ कार्ड पाएर त्यसैले चाहिँ टर्निङ पोइन्ट बनाए पनि छैन होइन। अब यो रुल्स एन्ड रेगुलेसनहरू अनुसार नै गरिरहेको छैन। अब हामीले यसमा बोल्नुभन्दा त्यहाँ होला नि होइन, रुल्स एन्ड रेगुलेसन आफ्नो किसिमले छ, कन्ट्रोभर्सियल कुराहरू।
यो अलिकति कन्ट्रोभर्सी खालको कुराहरू भयो होइन, यसमा सकारात्मक पाटोहरू के के छन् त? जस्तो यो हुँदाखेरि चाहिँ अरू सकारात्मक फुटबलमा के के कुराहरू आयो?
यसले यसको सकारात्मक पाटो भनेको चाहिँ जुन कुनै पनि टिमलाई चाहिँ घाटा नहोस् भन्ने हुन्छ नि त होइन। घाटा चाहिँ अब भनौँ न गेममा चाहिँ अब एउटा पोइन्टले गर्दाखेरि चाहिँ होइन, एउटा कुनै एउटा सिचुएसनले गर्दाखेरि गेम उलटपलट हुन सक्ने सम्भावना हुन्छ नि, त्यसलाई अलिक न्यूनीकरण गरेर हेल्प गर्छ कि जस्तो लाग्छ।
जस्तो पहिले पहिला बल हातमै लिएर कति समय बस्ने होइन, थ्रो गर्ने बेला त्यस्तै हुन्थ्यो।
बस्ने होइन। अनि अर्को थ्रोको टाइम त्यस्तै हुन्थ्यो। अब जस्तै अहिलेको हामीले 2006मा होला इङ्ल्यान्डले लाम्पार्डले हानेको बल चाहिँ गोल लाइन क्रस गर्दा गोल दिएन नि होइन। हो त्यो सिचुएसन चाहिँ अब यो भारले चाहिँ न्यूनीकरण गरेको छ जस्तो लाग्छ। यसलाई चाहिँ हामीले पोजिटिभ वेमा हेर्नुपर्छ होला।
48वटा देश पुगेका छन्, कोहीले 48बाट घटाएर 32मा पो झार्नुपर्छ फेरि यो भएन भन्ने खालको कुराहरू पनि आइरहेछ होइन। अनि कोही चाहिँ होइन अब यो विश्वकपै हो, अब चाहिँ झन् धेरै विश्वभरि फैलिसकेको छ, 64 नै बनाउनुपर्छ भन्ने खालको कुराहरू पनि आइरहेछ। यो के ठिक होला? अथवा अब हुन त हामीले गरेको कुरा एउटा कुरा मात्रै हुन्छ होइन, डिसिजन गर्ने त फिफा चाहिँ छ।
फिफा डिसिसन गर्छ। अब अहिलेको कन्डिसन हेर्दाखेरि हामीले 48वटा देशमा पनि हामीले खासै कमजोर टिम कुनै पनि पाएनौँ होइन। सबैले सबैलाई चाहिँ अब टक्कर दिन सक्ने खालको छन् भन्दाखेरि 32बाट 48 बनाउँदा पनि अरूले पनि फुटबल छ हामी पनि खेल्नुपर्छ भन्ने कन्सेप्ट हुन्छ। त्यसले गर्दा हामी जस्तो सानो देशहरूलाई नि होइन, नेपाल जस्तो देशहरूलाई नि अलिकति फाइदा पुग्न सक्छ कि भन्ने मलाई लाग्छ।
विश्वकप भइरहँदाखेरि नेपालको एन्फालाई प्रतिबन्ध लगायो फिफाले।
हजुर।
तपाईँ ए डिभिजन लिगको खेलाडी पूर्व होइन, कस्तो लाग्यो उता फुटबलको चाहिँ हामी रौनकमा झुमिरहँदाखेरि त्यो घटना हुँदा?
अब त्यो प्रतिबन्ध लगाउँदा त अब हामीलाई दुःख लाग्नु स्वाभाविक हो होइन, दुःख पनि लागिरहेछ। अब यसले गर्दा हामीले दुईवटा तिनवटा इन्टरनेसनल म्याचहरू पनि सायद खेल्न पाएनौँ होइन, लेडिज फुटबलहरू गेमहरू खेल्न पाएनौँ। त्यो दुःखको कुरा हो। नेपाललाई फुटबलमा प्रतिबन्ध लाग्नु यसलाई दुःखको कुरा हो होइन।
अब यसलाई कसरी समाधान गरेर लैजानुपर्छ त होइन? अब खेलाडीको नजरले हेरौँ न।
अब मेरो विचारमा अब हाम्रो हिसाबले अब यसलाई चाहिँ सरकार होइन एन्फा मिलेर समस्या समाधान गर्न सकिन्छ जस्तो लाग्छ होइन। उनीहरू एन्फा र सरकार बिचको चाहिँ सहकार्य राम्रो भयो भने यो प्रतिबन्ध चाँडै खुल्छ होला जस्तो लाग्छ है।
र सँगसँगै जस्तो ए डिभिजन लिग पनि नभएको धेरै समय भइसक्यो होइन, यसले पार्ने प्रभाव र यसलाई न्यूनीकरण गरेर लैजान र फुटबललाई फेरि स्मुथ रूपमा लैजान के के गर्नुपर्छ होला?
अब यसलाई अब ए डिभिजन लिग पनि भएको छैन भन्दाखेरि अब 4 वर्ष भयो ए डिभिजन लिग नभएको नि होइन। यसले अब यसलाई सँगसँगै लान अब पहिला हामी फिफाबाट फुका हुनु पऱ्यो होइन, त्यहाँबाट सबै पाटो मिलेर गयो भने हामी सहिलेसँग लान सक्छौँ होला। अब सरकारी पक्ष होइन, एन्फा पक्ष, विभिन्न जिल्लाहरू होइन, यो सबै मिलाएर खेलाडी सङ्घहरू छन्, रेफ्री सङ्घहरू छन्, सबै कुरा छन्। यी सब एकैचोटि मिलेर जाँदाखेरि त हामी स्मुथली लान सकिहाल्छौँ। यो अभ्यासको कुरा नै हो होइन, यसलाई त्यस्तो धेरै ऊ नहोला। अब
हस्, यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धन्यवाद।
हस्, नमस्कार।
नमस्ते।
उहाँ हुनुहुन्थ्यो ए डिभिजन लिगका पूर्व खेलाडी एवं म्याच कमिस्नर रुपचन्द्र विष्ट। विशेष गरी हामीले उहाँसँग भर्खरै सम्पन्न विश्वकप फुटबल 2026 को विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ, जुन विश्वकपमा स्पेनले अर्जेन्टिनालाई हराउँदै दोस्रो पटक उपाधि जितेको थियो। उहाँसँग गरिएको यही कुराकानी सँगसँगै आजको लागि कार्यक्रमको समय यहीँ सकिएको छ। फेरि हामी अर्को अङ्कमा अर्को विषय लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि म नवीन लुइटेललाई बिदा दिनुहोस्। नमस्कार।